तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। र यो श्रावण महिना लागिसकेको छ। श्रावणको 10 गतेभित्र यी 5 राशीलाई प्रियजनबाट उपहार मिल्ने, मान सम्मान, इज्जत, प्रतिष्ठा र उपहारको योग छ यी 5 राशिका लागि। किन त भन्दा 10 गते पछाडि जहाँ छ शुक्र ग्रह राशि परिवर्तन गर्दैछ 10 गते पछाडिबाट। त्यो कारणबाट 10 गते भित्रमा स्वराशि शुक्रले फल दिने भनेको यी 5 राशीलाई कस्तो फल त भन्दा मनले चाहेको व्यक्तिबाट, आफन्त हुन्, प्रियजन हुन्, श्रीमती श्रीमान, परिवारका सदस्य अथवा आफूले माया गरेको व्यक्ति, यस्तोबाट उपहार आदि प्राप्तिको योग छ तपाईलाई। 4 राशिका लागि त मालव्य नाम गरेको राजयोगै बनाइरहेको छ शुक्रले भने। यसै गरेर अर्को एक राशि, मैले 5 को कुरा गर्छु, अर्को एक राशिका लागि अष्टम भावमा शुक्रको गोचर छ। स्वराशि शुक्रका कारणबाट आफ्नो माया गरेको मान्छे, प्रेमी प्रेमिका, श्रीमान श्रीमती अथवा मान्यजन आफन्तजनबाट उपहार, मान, पदवी, इज्जत, प्रतिष्ठाको समय देखिएको छ यी 5 राशिका लागि। कुन कुन हुन् त ती भाग्यमानी 5 राशिहरू? 10 गते भित्रको सन्दर्भलाई जोड्दैछु। यो अवस्था 5 राशिका लागि छ। पहिलो राशि सिंह राशिको कुरा गरौँ। अब सिंह राशिका लागि त फेरि यो श्रावणको महिना त्यति राम्रो छैन गोचरीय हिसाबमा भन्ने सन्दर्भमा हो, अरू ग्रहले त्यति साथ दिएका छैनन्। सिंह राशिलाई श्रावणको महिना त्यति उत्तम महिना मान्न सकिँदैन, तर आफन्तजनबाट उपहार आदि र मान सम्मानको योग भने 10 गतेसम्मका लागि छ, बुझ्नु होला है त। शुक्रको गोचर कर्मभावमा भएको कारणले र कर्मभावमा विराजमान शुक्र स्वराशि 10 गतेसम्मका लागि भएको कारणबाट यदि तपाईले अलिकति मात्रै मेहनत गर्नुभयो 10 गतेभित्र भने तपाईको हाकिम प्रसन्न भएर हाकिमबाटै विशेष त बढुवाको अवस्था, मान सम्मानको अवस्था प्राप्ति हुन सक्छ यो कर्म क्षेत्रबाट, बुझ्नुहोला। दृष्टि दिइरहेको छ चौथो भावमा, त्यो कारणबाट आफन्त प्रियजनबाट पनि मान सम्मान, इज्जत, पुरस्कार प्राप्तिको योग, उपहारको योग तपाईलाई निर्माण भएको छ। केही सवारी साधनको योग अथवा अहिले सुख र सुविधाका केही चिजहरूको योग तपाईलाई निर्माण भइरहेको छ। त्यो कारणबाट पनि थोरै बहुत मेहनत गर्नुहुन्छ भने यी चिजहरू प्राप्ति हुन्छन्, बुझ्नुहोला है। किनभने हाकिम प्रसन्न बनाउनका लागि र हाकिमबाट पुरस्कार प्राप्तिका लागि त केही मेहनतको आवश्यकता छ मित्र। र घर परिवार आफन्तबाट उपहार आदि प्राप्तिका लागि विशेष त व्यवहार राम्रो हुनु आवश्यक छ। सिंह राशिका जातक जातिकालाई सूर्यले भने उत्तम फल दिएको छैन, यो महिनाको कुरा गर्दैछु, तर 10 गतेसम्मका लागि शुक्रले भने फल उत्तम दिएको छ, बुझ्नु होला है। 10 गते पछाडि भने शुक्रले राशि परिवर्तन गर्छ र राशि परिवर्तन गरेपछि पनि शुक्रले फल उत्तमै दिन्छ, आम्दानीको स्रोत बढाउँछ नै। भन्नुको अर्थ त कर्म क्षेत्रका लागि अलिकति डटेर लाग्नुहोस्, तपाईलाई यो महिना कर्म क्षेत्रबाट दिनेवाला छ। 10 गतेसम्म त कतै न कतैबाट खुसियाली सुखद समाचार प्राप्ति हुन्छ नै मित्र, बुझ्नु होला है। यो सिंह राशिका लागि कुरा गरे। अब शनिको अडैया पनि चलिरहेको कारणले गर्दा शनिबारको दिन पिपलमा पूजन गर्नु, जल चढाउनु, भुसिया कुकुरलाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। यसैगरी महामृत्युञ्जयको पाठ जप गर्नु तपाईका लागि उत्तम हुन्छ भने अब अर्को राशि 10 गतेसम्ममा मान सम्मान, इज्जत, प्रतिष्ठाको योग निर्माण भएको राशि कुन हो त? म तपाईलाई बताउँछु, तुला राशि। तुला राशिका लागि सबैतिरबाट उत्तम छ। शुक्र अष्टम भावमा छ 10 गतेसम्मका लागि। अष्टम भावको शुक्रले त्यति राम्रो फल दिने त होइन, तर स्वराशि भएर विराजमान भएको कारणले तुला राशिका जातक जातिका विवाह भइसकेको छ भने तपाई श्रीमान हुनुहुन्छ श्रीमतीको तर्फबाट, तपाई श्रीमती हुनुहुन्छ श्रीमानको तर्फबाट केही उपहार आदि प्राप्ति हुन सक्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईकै प्रेमीले अथवा तपाईकै प्रेमिकाले केही उपहार आदि प्राप्ति गराउने खालको योग निर्माण भएको छ, बुझ्नु होला है। र कतैबाट प्रेम सम्बन्धको प्रस्ताव पनि आउन सक्छ यदि प्रेममा तपाई हुनुहुन्न भने। यो तपाईलाई 10 गतेसम्मका लागि शुक्रले दिने फल भने विशेष त बृहस्पति महिनाभरका लागि बृहस्पति भाग्यभावमा छ, महिना उत्तम रहन्छ। यो बृहस्पतिले भाग्यको द्वार खोलिदिन्छ, नराम्रो हुनबाट सधैँ जोगाइरहन्छ र धार्मिक अभिरुचि पनि वृद्धि गराउँछ, सामाजिक अभिरुचि पनि वृद्धि गराउँछ भने सूर्यको गोचर कर्मभावमा हाकिमलाई प्रसन्न बनाउन सक्ने क्षमताको विकास हुन्छ भने तपाईको कर्मको चर्चा टाढा टाढासम्म पुग्छ, प्रसिद्धि कमाउनुहुनेछ मित्र। तुला राशिको सन्दर्भ जोड्यो भने यसैगरी सिंह राशिको सन्दर्भ जोडेको छु। अरू तीन राशिहरू कुन कुन हुन् म तपाईँका लागि बताउँछु, तर सूचना दिनुपर्दा विशेष ध्यान दिएर सुन्नुहोला। यदि तपाईँको जन्म कुण्डलीमा काल सर्पयोग, सर्पदोष, नागपास दोष, पितृदोष यस्तो प्रकृतिको दोष परिरहेको छ, निवारणको उपाय खोजिरहनु भएको छ, काल सर्पदोष शान्ति गराउन चाहनुहुन्छ, अवश्य पनि श्रावणको 13 गते विशेष तिथि नाग पञ्चमीको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति पशुपति मन्दिर परिसरमा। तपाईँ पनि इच्छुक हुनुहुन्छ शान्ति गराउन भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ। अर्को हो वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि विशेषतः 10 गतेसम्मका लागि उपहार आदिको संयोग निर्माण भएको अवस्था छ। सप्तम भावमा शुक्र स्वराशि छ, मालव्य नाम गरेको राजयोग छ। तपाईको साझेदारबाट, पार्टनरबाट अथवा जीवन साथी, जीवन सङ्गिनीबाट केही उपहार आदि प्राप्ति हुन्छ, सुखभोग गर्ने अवसर प्राप्ति हुन्छ। यो 10 गतेसम्मका लागि शुक्रले दिने उत्तम फलको कुरा गर्दैछु। अब तपाईँ वृश्चिक राशिका जातक जातिका लागि यो महिनाको सन्दर्भलाई कुरा गर्नुपर्दा त्यति सूर्यले राम्रो फल दिने खालको अवस्था छैन, तर पनि यो शुक्रले 10 गतेसम्मका लागि भने उत्तम फल दिने खालको अवस्था छ मित्र, बुझ्नु होला है। यो वृश्चिक राशिको सन्दर्भमा जोड्यो भने अर्को हो कुम्भ राशि। कुम्भ राशिका लागि त विशेष त चौथो भावमा विराजमान शुक्र मालव्य नामक राजयोग निर्माण गरेको शुक्र, भौतिक सुख सुविधाका चिजहरू, उपहार आदि प्राप्तिको योग छ, मान सम्मान इज्जत प्रतिष्ठाको योग छ, सुख र समृद्धि भरिने खालको समय देखिएको छ मित्र। बृहस्पति पञ्चम भावमा ज्ञान, बुद्धि, विवेक र सन्तानद्वारा पनि लाभको अवस्था देखिएको छ। रोग, ऋण, शत्रुलाई परास्त गर्दै अगाडि बढ्ने बेला देखिएको छ। 10 गतेसम्मका लागि त शुक्रले दिने फल उत्तम छँदै नै छ। 10 गते पछाडि पनि शुक्रले दिने फल उत्तम छ। पञ्चम भावमा विराजमान भएर भने अरू ग्रहले, सूर्यादि ग्रहले विशेष त लाभै लाभको अवस्था बनाइदिएको छ महिनाभर नै। तर विचारणीय विषय के हो भने कुम्भ राशिलाई साढे सातीको अन्तिम चरण भएको कारणले केही धक्का दिन सक्छ साढे सातीले। यसको निवारणको उपाय गर्नुपर्छ। शनिबारको दिन तेल दान दिनु, शनि महामृत्युञ्जयको पाठ गर्नु तपाईँका लागि उत्तम साबित हुन जान्छ भने भुस्या कुकुरलाई भोजन गराउनु तपाईँका लागि उत्तम हुन जान्छ, बुझ्नु होला है त। अब अन्तिम राशिको चर्चा गरौँ। अन्तिम राशि वृष स्वयं, वृष राशि स्वयं हो। वृष राशिका लागि राशिमै विराजमान शुक्र मालव्य नाम गरेको राजयोग, त्यो कारणबाट पनि तपाईको व्यक्तित्वमा निखार पूर्ण रूपले ल्याउँछ। 10 गतेसम्मका लागि त पूर्ण रूपले व्यक्तित्वमा निखार, वाणीमा प्रभावशालीता आउँछ। त्यो कारणबाट पनि काम लगाउन सक्ने क्षमताको विकास, अरूबाट मान सम्मान इज्जत पाउने खालको अवस्थाको निर्माण गर्छ भने 10 गते पछाडि पनि शुक्र धनभावमा जाने भएको कारणले धनको लागि राम्रै छ। सूर्यले फल पनि अति उत्तम दिएको छ, औँठ हिम्मत र पराक्रमको वृद्धि गराउँछ मित्र। अरू सबै ग्रहले दिने फल उत्तम साबित छ तपाईका लागि। त्यो कारणबाट पनि तपाईको महिनाभर नै उत्तम जान्छ, 10 गतेसम्मका लागि होइन, तर 10 गतेसम्मका लागि चाहिँ विशेष मान सम्मान, पुरस्कार, पदवी, उपहारको योग भएको कारणबाट तपाईलाई आज यो भिडियो निर्माण गरेको छु मित्र। फेरि पनि सूचना दिनुपर्दा यही श्रावणको 13 गते नाग पञ्चमीका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति पूजा। त्यो कारणबाट तपाईको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, नागपास योग छ, सर्पदोष परेको छ, नागदोष परेको छ, पितृदोष परेको छ भने आउनुहोस्, हामी गर्दैछौँ काल सर्पयोग शान्ति पूजा पशुपति मन्दिर परिसरमा। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला, आफ्नो नाम दर्ता गराउनुहोला है त। छिटो गर्नु नै तपाईका लागि उचित हुन जान्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु, भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला मित्र। हामी लामो समयबाट तपाईका लागि विविध विषय र वस्तुहरू, ज्योतिषीय वास्तुशास्त्रीय विषय र वस्तुहरू, धार्मिक विषय र वस्तुहरू ल्याइरहेका छौँ, केही सामाजिक विषय र वस्तुहरू पनि ल्याइरहेका छौँ। विश्वको कुनै पनि कुनाबाट हेरेर साथ दिनुभएको छ, आभार प्रकट गर्छु मित्र। तपाईँकै यही माया र साथका कारणबाट हामी अगाडि बढिरहेका छौँ। लामो समय भइसकेको छ, यो साथ र हौसलाका कारणबाट हामी अघि बढिरहेका हौँ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ, केही समस्यामा हुनुहुन्छ, निवारणको उपाय खोजिरहनु भएको छ भने अवश्य पनि चिना टिप्पण देखाउनका लागि, घरको वास्तु देखाउनका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ।
दुईवटा माध्यम, अनलाइनको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ, जस्तै वाट्सएप, भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ भने यो टाढाको विषय र वस्तु यदि तपाईँ काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनबाट देखाउन सक्नुहुन्छ। काठमाडौँ आसपासमा हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर समय लिएर कार्यालय आउन सक्नुहुन्छ। हस्, आजका लागि यति नै राखेँ। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।